आज चाहिँ मसँग यो एउटा क्युटेल कम्पनीको यो किप्याड मोबाइल डेड कन्डिसनमा रिपेयरको लागि आएको छ। अनि यसको समस्या चाहिँ के छ भने यसमा डिसी मिटरमा अटो रिडिङ बनिरहेछ। यो फोनमा चाहिँ म यहाँ तपाईहरुलाई देखाउन पनि गइरहेको छु। यसलाई चाहिँ मैले यहाँ डिसी मिटरमा कनेक्ट गरेको छु। यो अटो एम्पियर बनिरहेछ यो फोनमा चाहिँ। अनि फोन पावर अन पनि छैन। यहाँ देख्न सक्नुहुन्छ यी कुनै प्रकारको यो पावर अन भएको छैन फोन। अब चाहिँ म यसलाई फटाफट खोलिहाल्छु यो फोनलाई, अनि यसको समस्या हेरौँ है त के रहेछ। म पहिला यसको यो स्क्रुहरू अनि यसको पिसिबीलाई मदरबोर्डलाई बाहिर निकालिहाल्छु, त्यस पछाडि यसको समस्या हेरौँ। अब चाहिँ मैले यसको यो मदरबोर्डलाई सबै खोलेर अनि बाहिर निकालेको छु। अनि त्यस पछाडि चाहिँ मैले अब यसलाई फटाफट चेक गर्न थालेँ। अनि यसको यो कम्पोनेन्टहरू, क्यापासिटरहरू मैले यहाँ काहीँ सर्टिङ हो कि भनेर अनि यो पिसिबीमा मजाले सर्टिङहरू चेक गरेँ। अनि मलाई यसमा चाहिँ एक ठाउँबाट समस्या लाग्यो। यो यसमा चाहिँ के भएको रहेछ भने यसको यो जुन आइसी हुन्छ, यो आइसीमै समस्या भएकोले गर्दा यो फोन यस्तो डेड भएको छ। यो बिचबाट, यो आइसी नै बिचबाट यसरी यो खराब भएकोले गर्दाखेरि यो फोन डेड भएको रहेछ। अब यो चाहिँ यस्तै सेम आइसी हुँदाखेरि यो यसलाई चेन्ज गरेर बनाउन सकिन्छ, नभए अब यसलाई अहिले केही गर्न सकिएन। यो फुल्ली डेड नै भएको छ, यो कम्पोनेन्टबाट समस्या छैन, यसमा समस्या यो आइसीबाटै भएकोले गर्दाखेरि यो फोनलाई अहिले रिपेयर गर्नतिर जोड गरिएन। ल, यति नै थियो यो भिडियो चाहिँ। एक लाइक गरिदिनु होला भिडियोलाई, अनि सब्सक्राइब पनि गरिदिनु होला च्यानललाई। म यस्तै यस्तै भिडियोहरू लिएर आइरहन्छु। ल, धन्यवाद।